मानिसको चोला आखिर मर्नै पर्ने एक दिन। अब मैले मेरी आमा कहिल्यै देख्दिन।
दर्शकबिन, गीत सङ्गीत भनेको कहिले खुसीमा सुनिन्छ त कहिले जब मनमा एक्लोपन हुन्छ भावुक गीतहरू सुनिन्छ, त्यो हामी सबैलाई थाहा छ। तिनै गीत गाउने कलाकारहरू कहिलेकाहीँ यतिसम्म भावुक हुन्छन् कि आफूले आफैलाई सम्हाल्न सक्दैनन्। हो दर्शकबिन, आजको भिडियो निकै नै मार्मिक र भावुक भएको छ। यो भिडियो तयार गर्दै गर्दा म आफै पनि भावुक भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकनलाई तपाई हामीसँगै जोडिनुहोला। ढिला नगरी आउनुहोस्, आजको यो मार्मिक भिडियोतर्फ लागौँ। दर्शकबिन, भिडियोको सुरुवात गरौँ टिका सानो, अमृता नेपाली, निर्जला गुरुङ लगायतका धेरै गायिकाहरूको यो मार्मिक रुवाउने रिले दोहोरीबाट। दर्शकबिन, यो दोहोरीमा सबैले आफ्नो जीवनका भोगाईहरू गीत मार्फत प्रस्तुत गर्ने प्रसङ्गमै दोहोरी अगाडि बढ्दै गइरहेको हुन्छ। एकअर्काको मनको व्यथा सुन्दा सुन्दै सबैजना गायिकाहरू आफै भावुक हुन पुगेका छन्। अझ भनौँ, निर्जला गुरुङले त आफूले आफैलाई सम्हाल्न सकेकी छैनन्, बेहोस समेत भएकी छन्। आउनुहोस्, बाँकी सबै दोहोरीबाटै हेरौँ।
सुख भन्ने सपना भो निन्याउरो छ यो मुख, जन्मदिनमै मर्या भए हुन्थ्यो है सुख।
दुःख सुख पोख्ने साथी सात समुद्र पारी छ, मनको पीडा दुखीले मनमै भारी छ।
दिनमा रहेछु पाइन यो धरतीमा टेकेको, सबै सपना अधुरै भो मैले देखेको, सबै सपना अधुरो भो मैले देखेको। मेरो त झन् आमा भनी नभएको झैँ भएछ, आमा भेटी तिम्रो काखमा रुन मन लाग्छ।
बुवा आमा बाहेक मेरा सब आफन्ती अगाए, दाइ भाउजूले सुन चोरेको आरोप लगाए। भोकै छन् कि बाबा आमा मैले देख्न पाछैन, धेरै भयो माइती घर टेक्न पाछैन।
दर्शकबिन, यस्तै इन्द्र, तारा, सीता, अमृताको यो रिले दोहोरी पनि निकै नै मार्मिक र भावुक छ है त। दोहोरी प्रसङ्ग पराई घर गएका चेलीको कथा समर्पित भएको छ यो दोहोरीमा। बिहे गरिसकेपछि श्रीमान टारिनेको पीडा, घरमा हेला भएपछि माइती देशमा गएर अनेकौं कठिन कष्टहरू, साथै भाइ बुहारीहरूको टर्चर सहेर माइती देशमा बस्नुको पीडा, यस्तै यस्तै मार्मिक शब्दले भरिएको छ यो दोहोरीको कथा। गायिकाहरू आफ्नो शब्दले आफै सम्हालिन सकेका छैनन्। आउनुहोस्, बाँकी सबै यो दोहोरीबाटै।
सँगै राख्न मन छ नयाँ चोली फेरेर, तिज आयो कि बस्यौ मेरै बाटो हेरेर।
जहिले पनि शिर झुकाउँछिन् मसा पीडा खोल्दिनन्, मेरो बाबा कहाँ छन् भन्दा आमा बोल्दिनन्।
बालकैमा बिहे सपनीमा रुनु भयो आमा आएर।
बुहारीले हेला गर्छिन्, भाइले पनि मुख लाउँछ। हे बुहारीले हेला गर्छिन्, भाइले पनि मुख लाउँछ। त्यही बेबारले बारुन्छन् र साह्रै।
सामु हाँस्दै हिँड्छु, कति पीडा लुक्या छ। आमा मलाई दबाई देऊ न, शरीर दुख्या छ। आमा।
दर्शकबिन, यस्तै यो दोहोरी पनि निकै नै मार्मिक र भावुक भएको छ है त। दोहोरी कथा प्रसङ्ग सायद सबै गायक गायिकाले आफ्नै जीवन कथा प्रस्तुत गरिरहेका छन्। हुनेलाई सस्तो नहुनेलाई कस्तो भने झैँ आमा बुबा हुनु र नहुनु भनेको त्यसलाई मात्र थाहा हुन्छ जसले आमा र बाबालाई गुमाइसकेको हुन्छ। यस्तै यस्तै मार्मिक शब्दले भरिएको छ यो दोहोरीमा। रामजी खड्का आमाको सम्झनाले आफूले आफैलाई सम्हाल्न सकेकी छैनन्, साथै रोदी घरमा कसैको पनि आँखाबाट आँसु रोकिएको छैन। बाँकी सबै आउनुहोस् भिडियोबाटै हेरौँ।
बाउले पनि संसार छोड्यो किन चिन्ता लिन्थे म, आयु थप्न मिल्ने भए मेरै दिन्थे।
आयु थप्न मिल्ने भए मेरै दिन्थे म।
अब बाबा फर्किआउनन् कति दिन रुम्तनी, पिर्न गर बान भनी हामी छौँ तनी।
कसो भेट्न जाँदा च्याप्प हातमा समाउँथ्यो, मेरो छोरी कलाकार छ भन्दै रमाउँथ्यो। मेरो छोरी कलाकार छ भन्दै रमाउँथ्यो।
मानिसको चोला आखिर मर्नै पर्ने एक दिन, अब मैले मेरी आमा कहिल्यै देख्दिन।
हे अझै पनि तिम्रा यादले आउँछ छाती चर्केर, अझै पनि तिम्रा यादले आउँछ छाती चर्केर, आउने बाटो गएको भए आउँथ्यौ फर्केर, आउने बाटो गएको भए आउँथ्यौ फर्केर।
दर्शकबिन, आजको भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्टमा सल्लाह सुझाव दिनुहोला। छुट्नुभन्दा अघि हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। फेरि भेट्नेछौँ यस्तै मार्मिक मार्मिक भिडियोको साथमा। अहिले भने छुट्न चाहन्छौँ। धन्यवाद।
बाबुआमा नै नभएपछि खुसी हुनेको रहेछ, आखिर जीवन एकैछिनको।